दर्शकवृन्द नमस्कार। आज हामीसँग धार्मिक गुरु हुनुहुन्छ पुष्पराज पुरुष, उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरे गुरु।
नमस्ते।
अब सरकारले सहकारी पीडित पैसा फिर्ता दिन थालेछ, जीवी राई पनि उन्मुक्ति पाउनेतिर, जीवी राईलाई पनि अदालतले उन्मुक्तितिर दिएछ। तपाईँ कतिको आशावादी हुनुहुन्छ? अब जीवी राईबाट पैसा पाइन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? के छ, यहीँबाट संवाद सुरु गरौँ न गुरु।
सरकारले नि तिर्दिन थालेपछि त ढुक्क भइ भइगयो नि। तपाईँकै कार्यक्रममा होइन, एकचोटि मैले भनेको थिएँ त, यो सानो रकम चाहिँ सरकारले फिर्ता गरिदिएको राम्रो भनेको थिएँ।
ओ ओ
अब जे भए पनि नेपाली जनताको त्यो माग थियो, त्यो कुरा चाहिँ पुरा भयो।
ओहो ओ
किनभने एउटा अब सरकार चाहिँ कर खाने मात्र हो अनि कानुनी डन्डा चलाएर सञ्चालकहरूलाई फसाउने मात्र हो भन्ने सन्देश छ क्या। अब नेपाल सरकारले पहिलोचोटि होला कुनै पीडितलाई सम्बोधन गरेको इतिहासमै, किनभने अहिलेसम्म इतिहासमा नेपाल सरकार चाहिँ कसरी प्रयोग हुन्छ भने व्यवसायीहरूलाई बेइज्जत गर्न, व्यवसायीहरूलाई फसाउन र व्यवसाय डुबाउनलाई मात्र प्रयोग हुन्छ।
पहिलोचोटि हो यो? ए ओके।
कहिले पनि नेपाल सरकारले व्यवसायीको सहयोगी भएको इतिहास मलाई थाहा छैन। अब पहिलोचोटि के अरे राज्य चाहिँ अभिभावक हो भन्ने खालको सन्देश दिएको छ
भनेपछि राज्य अभिभावक बनेको महसुस गर्नुभयो तपाईँले पनि अलिकति पहिलोचोटि बालेन शाहले जे यो काम गर्नुभयो स्वागत यो के राम्रो काम गर्नुभयो?
पहिलोचोटि। राम्रो काम हो, किनभने त्यो जुन पीडितहरू बिचरा अब सहकारीमा त अलिकति ब्याज आउँछ भनेर 20 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँ गरेर जम्मा गरे पैसा जुन लेभलका मान्छेहरूले पैसा पाउँदैछन् त्योभन्दा बढी त असङ्ख्य टिडिएस त सरकारले खाएको हुन्छ, कमिसन त के अरे ट्याक्स त सरकारले लगाएकै हुन्छ।
ओ अँ छ छ छ ओ
त्यो बापत कमसेकम उसले यतिको जिम्मेवारी लिइदिनु, त्यो पनि अब सापट भनेको छ भन्न त, पछि व्यवसायीबाट उठाउने भनेको छ।
अँ अँ
अब जे गरेर भए पनि आम पब्लिकले त सुख पाए नि।
अँ ओके, व्यवसायले अपचलन गरेका छन्, व्यवसायले त्यसलाई उ गरेका छन् भने सरकारले लिएर लिलामी गरेर आफ्नो पैसा असुल गर्न सक्यो।
त्यो चाहिँ बेकार कुरा हो। लिलामीतिर जानुभयो भने कस्तो भने लिलाम कति पैसामा हुन्छ, कति जस्तो बजार मूल्य कतिको सम्पत्ति हुन्छ, अनि फेरि तपाईँले लिलाम चाहिँ अब सरकारी मूल्यमा वा कम मूल्यमा गर्न सक्छ नेपाल सरकारले, जसले गर्दा त्यो पैसा नधार्न सक्छ। त्योभन्दा के हुन्छ भने व्यवसायी चाहिँ मिलेर उनीहरूलाई सोध्ने कि जेल गएर बस्ने कि के छ योजना, पब्लिकको पैसा फिर्ता गर्ने भने योजना सोध्यो भने हरेक व्यापारीले आफ्नो योजना दिइहाल्छ नि।
ओके, भनेपछि कतिपय बौद्धिक लेभलका मानिसहरूले अहिले के भन्न थाल्नु भएको छ भने तपाईँ हाम्रो करबाट तिरेको पैसा चाहिँ दुरुपयोग भयो, रवि लामिछाने र जीवी राईलाई बचाउनका निमित्त यो पैसा तिर्न थालियो, गलत गरेको हो भनेर भन्न थालेका छन् र पुराना राजनीतिक दलहरूले यसमा विरोध पनि जनाइरहेका छन्।
यस्तो कि अब त जे गरे नि विरोध गर्ने संस्कार नेपालीहरूको पुरानो हो। तपाईँ के बुझ्नुहोस् भने पहिलो कुरो नेपाल सरकारले सापट दिएको छ, यो आफै लगानी गरे होइन, सापट दिया।
ओहो ओ सापट दिएको ओ
खासमा भन्यो भने लगानी गर्नु परे पनि गर्नुपर्छ, किनभने यो अहिले विरोधीले मात्रै ट्याक्स तिरेका छन् र सहकारीमा बचत राख्ने हरेक मान्छेले जति ब्याज आउँछ त्यसको 15% टिडिएस तिरेका छन्।
अह अह ओ
टिडिएस त 30औं वर्षदेखि राज्यले खाइरहेछ नि। राज्य चाहिँ कर खानलाई मात्र बन्ने निकाय हो र उसको केही भूमिका हुँदैन। राज्यले सापट होइन, यदि सञ्चालकबाट उठेन भने त यो पैसा खर्चै गरेर भए पनि दिनुपर्छ, खर्चै गरेर पनि दिनुपर्छ।
खर्चै गरेर पनि दिनुपर्छ।
किनभने आम पब्लिकले वर्षौँदेखि करोडौँ अरबौँ पैसाको 15 जस्तो 1 अरबको एक वर्षमा तपाईँले 15% मात्र, 1 अरब ब्याजको 15% मात्र टिडिएस गर्दाखेरि पनि 15 करोड हुन्छ।
अँ
यहाँ त 1 अरब मात्र ब्याज छ त, खरबौँ खरब पैसा छ नि त सहकारीहरूमा। ती सबै पैसाको 15%को ब्याजले त करोडौँ रुपियाँ राज्यले ट्याक्स खाइरहेछ नि। अरू ट्याक्स जस्तो घरबाट ट्याक्स भयो, अफिस राखेको सहकारीको घरबाट ट्याक्स भयो, कर्मचारीको तलब ट्याक्स भयो, इन्कम ट्याक्स भयो, अनगिन्ती ट्याक्सै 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 लिएर अब के भने 20-25% ट्रान्जेक्सनको 20-25% चाहिँ राज्यले खान्छ। भनेपछि त्यो पर्सेन्टबाट उसले पर्या बेलामा पब्लिकलाई केही सेवा दिँदैन भने त्यो कर खाने अधिकार चाहिँ कसले दियो त? यो के राणाशाही भन्दा नि बढी खाइदियो पचाइदियो भन्ने हो र सरकारले? त्यही भएर त्यो विरोध पनि कुन कुराको गर्ने कुन कुराको नगर्ने भन्ने हुन्छ। सैद्धान्तिक रूपमा कुनै कुरो मिलेन भने विरोध हामी पनि गर्छौँ, तर देखादेखि नाङ्गो विरोध गर्नु चाहिँ बेकार हो।
भनेपछि राम्रो कामको लागि स्वागत गर्नुपर्छ, नराम्रोको लागि विरोध गर्नुपर्छ।
राम्रो काम त अब राक्षसले गर्दा त देउताहरूले राम्रै भनेर प्रशंसा गर्थे, अब यी त मान्छे हुन्, हाम्रो साथीभाइ हुन्।
जस्तै एउटा कुरा नि गुरु, योभन्दा अगाडिका सरकारमा जस्तै प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओली बन्नुभयो, शेरबहादुर देउवा बन्नुभयो, झलनाथ खनाल बन्नुभयो, जो जति बन्नुभयो उहाँहरूले ट्याक्स मात्रै खाने, जनताको पैसालाई सहज अभिभावक भएको महसुस उहाँहरूले कहिले पनि गर्नु भएन। अभिभावक त उहाँले ग्रहण पनि गर्नु भएन। उहाँहरूले जनतालाई मार्ने मात्रै काम गर्नुभयो, जनताको रगत पसिना चुस्ने मात्रै काम गर्नुभयो। आज उहाँहरू र बालेन शाहमा यो दुईटाको विभेद देखाउँदाखेरि चाहिँ के देख्नुहुन्छ भन्नुहोस् त अलिकति।
अनि यस्तो के, अब यो उहाँहरूले चुस्ने मात्र काम गर्नुभयो भन्ने भाष्य अहिले बनाइएको छ होइन। एउटा व्यक्तिले चुसेर कहिले देश असफल हुँदैन, एउटा व्यक्तिले चुस्न पनि सक्दैन। सामाजिक बनोट हुन्छ कि मनोविज्ञान। जस्तो तपाईँ सरकारी कार्यालयमा गएर घुस किन खुवाउनुहुन्छ भन्दाखेरि तपाईँलाई त्यो काम कि छिटो लिन पर्ने हुन्छ कि रोकिन्छ भन्ने डर लाग्छ, कुनै न कुनै कारण, बिना कारण त कसैले कसैलाई घुस खुवाउँछ त।
ओहो,
त्यो घुस खाने त ओडादेखि केन्द्रसम्म छ नि।
छ।
त्यो केपी ओली उनीहरू त एउटा सङ्गठनको प्रतिनिधित्व न हो। त्यो ओडादेखि केन्द्रसम्म घुस खाने र खुवाउने जुन सामाजिक बनोट छ नि, त्यो बनोट चाहिँ सिस्टमै चेन्ज नगरिकन चेन्ज हुँदैन क्या। जस्तो उदाहरणको लागि ल सरकारले यसरी यसरी पैसा दिने होला भन्ने होइन, भोलि त जुन सहकारीका मान्छेले पैसा पाउँछन् नि, अब त्यहाँ भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के त? सरकारले त अनुगमन गरेर साध्य हुँदैन। जो जो पब्लिकलाई दिइन्छ त्यहीँ पनि विभिन्न घुसपेटहरू हुनसक्छ। जस्तो उदाहरणको लागि अहिले यो के के समितिहरू बनाएको छ नि सहकारीको हिसाब किताब मिलाउनलाई, अब त्यहाँ सञ्चालकहरूको आवाजलाई जस्ताको तस्तै सुनिया छ भन्ने प्रमाण के?
छन् छन्।
जस्तो कुनै सञ्चालकले म सहकारीको पैसा यसरी यसरी फिर्ता गर्छु भन्दा आफूले घुस पाइएन भने त्यो के अरे प्रोजेक्टलाई चाहिँ पास गर्दैन भने के हुन्छ? हुनसक्छ नि त। हो, यस्ता यस्ता कुराबाट चाहिँ चुहावट हुने हो कि होइन। जस्तो केपी ओली मालपोत कार्यालयमा गएर बस्ने होइन, केपी ओली कम्पनी रजिस्टर कार्यालयमा गएर बस्ने होइन, केपी ओली यातायात विभागमा गएर बस्ने होइन, त्यहाँ त नेपाली नै बस्ने हो नि त। तपाईँ हाम्रै छोरा नाति पनाति कोही न कोही नाता गोता इष्ट मित्र समाज नेपाली, कोही नेपाली बस्ने हो 75 जिल्लामा। त्यो हरेक ठाउँमा हुने भ्रष्टाचार चाहिँ केपी ओलीको टाउका हालिदिएर आफू चाहिँ पानीमाथि ओभानो बनेर हुन्छ त। भनेको यो देशको सिस्टमै ठिक छैन, सामाजिक चरित्रै ठिक छैन, मान्छे नै ठिक छैनन्। किन मान्छे बेठिक भएपछि उनीहरूले बेठिक काम गर्छन् क्या।
होइन, मैले जोड्न खोजेको चाहिँ कहाँ हो भने नि गुरु, योभन्दा अगाडिका सरकारले पनि चाहेको भए सहकारी पीडितका अथवा अन्य पीडितहरूका पैसा पनि दिन सक्थ्यो होलान्। यति बेलै बालेन सरकारलाई दिनुको खास कारण के होला? अथवा जीवी राईलाई बचाउनका निमित्त हो कि, अथवा रवि लामिछानेलाई बचाउनका निमित्त हो कि, अथवा छविलाई बचाउनका लागि हो कि?
अब यस्तो क्या, सुन न, हामीले यो संविधानको जन्मेदेखि नै, संविधान जन्मेदेखि नै विरोध गरिरहेछौँ।
72देखि नै विरोध गर्नुभएको छ
यो संविधान ल्याएकै कसलाई बचाउन भन्दा माओवादीलाई बचाउन होइन।
नेतालाई बचाउनु, ए माओवादीलाई बचाउनु हो?
72 सालको संविधान धर्मनिरपेक्ष उसको एजेन्डा, गणतन्त्र उसको एजेन्डा, ती 17,000 मान्छे मरेको छानबिन नगर्ने उसको एजेन्डा। त्यहाँ अस्ति एउटा मैले भिडियो पोस्ट गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो भएन, कैयौँ बालबालिकाहरू बेपत्ता रहेछन् कि माओवादीले बेपत्ता गरेको बालबालिकाहरू।
थिए छन्।
त्यो विषयमा आजसम्म न अमेरिका बोलो, न इन्डिया बोलो, न चाइना बोलो, न नेपालका कोही बोले, न काङ्ग्रेस एमाले बोले। यो त कस्तो भने काङ्ग्रेस कम्युनिस्टको अपराधलाई संरक्षण गर्नलाई बनेको 72को संविधान हो नि त। अनि त्यही संविधान टेक्ने रवि लामिछाने बालेनले चाहिँ जेलै जानुपर्छ भने के छ त? रविलाई बचाउनलाई कोसिस गरे भन्छन्, अनि पार्टी ठुलो बनाएको आफू जेल जानला हो त होइन, राजनीति गरेको आफू जेल जानला हो त? 17 सालमा काङ्ग्रेसहरू जेल गएर होइन, 46 सालपछि काङ्ग्रेस एमाले जेल गएर आफूले गरेर सबै अपराध त आम माफी गरे नि त होइन, अनि त्यही संविधान मार्फत आफू बचे नि त।
गएनन्।
त्यस्तै रवि लामिछानेले राजनीति गरेकै त आफू बच्नलाई हो नि त, आफू जेल जानलाई कसले राजनीति गर्छ यो धरतीमा? त्यही भएर उसको हातमा पावर छ, उसले पावरलाई आफ्नो हिसाबले प्रयोग गर्छ। त्यसमा हामीले के उदेक मान्नु पर्यो? यो त सदियौँदेखि भइरहेको कुरा हो। नौलो आश थियो र तपाईँलाई?
सदियौँदेखि भएको कुरा। ए
शासकहरूले आफू बचाउनलाई कानुन बनाउँछन्, आफूले आफ्नो स्वार्थ अनुसार चाहिँ सत्ता चलाउँछन् भन्ने कुरो बुझ्नलाई हामी तपाईँ हाम्रो लेभलको मान्छेले के बहस गर्नुपर्छ र? त्यो त संसारकै युनिभर्सल ट्रुथ। जब अर्को पक्ष आउँछ विरोधी पक्षलाई जेल हाल्न खोज्छ, यही होइन राजनीति। मान्छेले बुझेको राजनीति हो। यसलाई चाहिँ मैले अराजनीति भन्छु, यो राजनीति होइन। तपाईँले गरेको आश चाहिँ धर्म राजनीति आएपछि मात्र हुन्छ। धर्म राजनीति भयो भने चाहिँ म बरु जेल जाउँ तर विधि र प्रक्रिया चाहिँ बनाऊँ भन्ने हुन्छ। अब अराजनीतिमा चाहिँ के हुन्छ भने भाँडमा जाओस् दुनियाँ, आफूले चाहिँ भने जस्तो हुनु पऱ्यो, आफू अनुकूल कानुन बनाउनु पऱ्यो, आफू अनुकूल अध्यादेश ल्याउनु पऱ्यो, आफू अनुकूल सत्ता चलाउनु पऱ्यो। जतिन्जेल चलाउन सकिन्छ चलाउने, नसकेका दिन के त्यो प्राइभेट कम्पनी होइन, केही दोष लाग्दैन छोडेर हिँडेपछि सक्यो भन्ने त हो। त्यो कस्तो भने शासकको चेतना अनुसारै उसको गतिविधि हुन्छ कि,
शासकको चेतना अनुसारकै गतिविधिहरू अहिले भएका त्यसो भए। भनेपछि जीवी राईले सबैलाई घुमाइदिए, आखिर कसले घुमाए यहाँनिर?
होइन स्वार्थ हुन्छ नि त। जस्तो रविको स्वार्थ पुरा गर्दा जीवीको नि स्वार्थ पुरा भयो होइन। तर फेरि जीवी राईलाई चाहिँ फेरि यस्तो नि हुनसक्छ भोलि रवि बाहेकलाई फेरि नयाँ मुद्दा चल्न सक्छ नि, रवि बाहेकलाई फेरि मुद्दा चल्न सक्दैन त।
के रवि बाहेकलाई
अहिले पो त्यो के अरे रविलाई बचाउनु पर्ने भएर मुद्दा फिर्ता लियो त, भोलि रवि बाहेकलाई चाहिँ फेरि सम्पत्ति अनुसन्धान त गर्न सक्छ नि त।
भोलिका दिनमा अन्य कुराहरू पनि हुन सक्छन्। जस्तै यही नजिक एउटा कुरा सोध्न मन लागेको मलाई चाहिँ, नेकपा एमालेका इच्छाराम तामाङ उहाँ अहिले सुन्दराको कारागारमै हुनुहुन्छ, तर जीवीलाई एउटा उन्मुक्ति दिने चोख्याउने काम भयो भनेर चाहिँ धेरै व्यक्तिहरूले टिका टिप्पणीहरू पनि गर्न थालेका छन्। यदि रवि लामिछानेसँग जीवी नजोडेका भए जीवी पनि जान्थे त्यसो भए।
अनि यस्तो क्या, अब यसरी पनि हामी किन बहस गर्नु होइन? अब अदालतमा चलिरहेको मुद्दा मामिलाका कुरा छन्, हामीले धेरै पक्ष विपक्ष किन बहस गर्दैनौँ? तपाईँले के बुझ्नु पर्यो भने नेपाल सरकार चाहिँ एउटा जीबी राई जस्तो व्यक्तिले घुमाउँदा पनि घुम्छ भन्ने कुरो मानेर बाँचे भइगयो नि नागरिकले, अरू किन भित्रभित्र किन छिर्नु पर्छ?
त्यो पनि हो।
एउटा जीबी राई चाहिँ सरकारको सिस्टमभन्दा नि माथि छ भनेपछि तपाईँ पनि जीबी राई बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु, अर्को पनि बन्न सक्छ, त्यसरी सोच्नु पर्यो क्या। हुँदो रहेछ नि त। जीबी राईले गरेर देखाइदियो नि, कुनै सिस्टमले जीबी राईलाई छुन नसक्ने बनाइदिएपछि त्यस्तै तपाईँ बन्न सक्छ, भोलि अर्को बन्न सक्छ, अर्को बन्न सक्छ होइन? भनेको राज्यलाई यो वा त्यसलाई पानीमाथि उभार्नु भएर दोष दिनुभन्दा पनि राज्यका निकायहरूले गर्नुपर्ने काम बेलामा किन गरेनन् भन्ने कुरो मुख्य कुरा हो नि त।
अन्त
भनेको निर्दोष पहुँच नभएका, राजनीतिक पहुँच नभएका फस्ने र राजनीतिक पहुँच भएका, पैसा धेरै भएका, चाहे त्यो लुटेर होस्, ठगेर होस्, जसरी होस्, कसरी कमायो भनेर सोध्दैन कि मान्छेले। पैसा कमायो भयो, तामझाम देखे भयो, त्यो देखेपछि चाहिँ पछि लाग्ने नेपाली समाजको सामाजिक चरित्र हो। त्यो चरित्रलाई जीबी राईले राम्रोसँग प्रयोग गर्यो।
भनेपछि नेपाली समाज अनुसार नै जीबी राईले खेल खेलेका हुन्।
नत्र समाको पुलिसले किन छोड्छ? भन्सार यही हो।
पुलिसले समातेको थियो जीबी राईलाई?
त्यो अब युवराज घिमिरेलाई सोध्नु न, मैले भने होइन नि त, युवराज घिमिरेले समाएर छोडेको भनेर न्युजै लेख्नु भएको थियो। अनि भन्सार यही हो, अब नाकाहरू यिनै हुन्, अब बन्द गरेको पासपोर्ट किन खोल्छ भन्न?
त्यो पनि हो। हुन चाहिँ फेरि
रोक्का गरेको पासपोर्ट खोलेर विदेश पठाउने अनि मैले भेटाइनँ भनेर हुन्छ त।
हाम्रो समाज नै भ्रष्ट भयो। समाज नै कस्तो भयो भने जसले पैसा कमाएको छ ऊ नै मान्छे हो, अरू त मान्छे नै होइनन् भन्ने चेतना भयो।
तपाईँ के भन्छ भने जीबी राई लगायत अहिले जो जो नेतृत्वमा छन् नि, त्यो नेतृत्वको चरित्र हेर्नु, जीवनशैली हेर्नु, ब्याकग्राउन्ड हेर्नु, अनि त्यस्तै मान्छेलाई मन पराउने नेपाली समाज हेर्नु क्या। जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भन्छ नि। नागरिकले कस्तो मान्छे छान्छ त्यहाँबाट चाहिँ नागरिकको चरित्र चाहिँ थाहा हुन्छ, नागरिक कुन चेतनामा छ भन्ने थाहा हुन्छ।
कुन चेतनामा रहेछ नागरिक?
अहिले जो जो तपाईँले देखेका शासकहरू जुन जुन चेतनाका छन् त्यही त्यही चेतना मन पराउने खालको नागरिक रहेछ।
हामी कहिलेसम्म यतातिर जान्छौँ होला?
बुद्धि नआएसम्म।
नेपालीको बुद्धि कहिलेसम्म आउला?
त्यो त मैले कसरी भन्न सक्छु? हरेक नेपालीले सोच्नु पर्यो, मेरो बुद्धिले मेरो टोलमा के भयो, मेरो घरमा के भयो, मेरो समाजमा के भयो, ल बाहिर त भएन भएन, मेरो आफ्नै जीवनमा के भयो सोच्नु पर्यो
नेपाली प्रत्येक व्यक्तिले सोच्नुपर्ने आवश्यकता।
हरेक व्यक्तिले। किन देश भनेको कसैको ठेक्का होइन, एउटा व्यक्तिले बनाउने कुरा होइन। भ्रममा नपरे हुन्छ, एउटा व्यक्तिले बनाएर देश बन्दैन,
अहिलेको बालेन शाहले मात्रै पनि बनाउन सक्दैन, बनाउन सक्दैन।
बन्दैन। कहाँ भन्छ त्यो? के बालेन शाह आएपछि चाहिँ यहाँ तस्करी रोकिया र? बालेन शाह आएपछि घुस खान छोडेर, बालेन शाह आएपछि चाहिँ हुनुपर्ने इलिगल गतिविधिहरू भएनन् र? सबै देशभरिको निर्णय बालेन शाहले थोरै गर्ने हो र? बालेन शाहले त आफू बसेको ठाउँमा पो राम्रो गर्ला त, त्यो अरू त त्यस्ता हजार ठाउँ छन्।
गुरु आज एउटा कुरा भनिदिनु पर्यो, बालेनको नियत खराब त छैन होला, अन्य अरूको होला नि, बालेनको नियतमा के भन्नुहुन्छ?
त्यो बारेमा पनि हामी अहिले किन भन्नु? खराब रहेछ भने भोलि पर्सि देखिहालिन्छ, त्यतिखेर विरोध गरौँला, राम्रो रहेछ भने पनि अहिले गरे जस्तै प्रशंसा गरौँला। त्यसमा अहिले फेरि त्यो के भन्छ सस्तो ज्योतिषी जस्तो भएर भविष्यवाणी गरेर भोलि के हुन्छ भने यस्तो क्या, मलाई चाहिँ कस्तो धर्म सङ्कट पर्छ भने खराब हो भनौँ राम्रो मान्छे होला, मलाई पाप लाग्ने भयो, राम्रो हो भनौँ खराब मान्छे होला, फेरि पनि पाप लाग्ने भयो।
होइन, ज्योतिषको रूपमा भविष्यवाणी पनि।
अनि जानी जानी पाप लाग्ने कुरा म किन फस्नु के?
तपाईँलाई म आज पाप लाग्ने कुरा फसाउँदिनँ, पाप लाग्ने कुरामा फसाउँदिनँ।
त्यही भएर कन्फर्म भएपछि ढुक्कले छाती ठोकेर बोल्ने, ताकि दुईजना मान्छे गाडी यो कुरो हो भन्न सक्ने मान्छे मात्र बोल्ने हो। म चाहिँ
तर एउटा कुरा अहिलेसम्मको रेकर्डमा 2-3 वर्ष जसरी मेयर पदमा बस्नुभयो काठमाडौँ महानगरपालिकाको उसमा, त्यहाँ त एउटा पनि भ्रष्टाचार गरेको त देखिएन नि त।
भ्रष्टाचार नगर्नु मात्र क्षमता होइन कि प्रभु, भ्रष्टाचार नगर्नु त ल इमान्दार भयो।
के हो त? इमान्दार त हुन् नि, हो यही नजिक भन्नु खोज्या
नेपाली सुन्न, अनि सुन, नेपाली इमान्दार के बेमान भएर देश नबन्या हो र?
के भएर बिग्रिया?
ढङ्ग चाहिन्छ कि लिडरसिपलाई चाहिँ हाम्रो शास्त्रले के भन्छ भने योजकस्तत्र दुर्लभ भन्छ कि।
भनेको अमन्त्रम अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेको मन्त्र नहुने अक्षर हुँदैन। तर तपाईँलाई मन्त्र बनाउन आउँछ?
आउँदैन, चिनेको छु।
क ख त चिन्नु भएको छ, किन्न सक्यो त? अचम्म छ नि।
हो हो,
अनि वनस्पति त देख्नु भएको छ, यही वनस्पतिबाट दबाई बन्ने हो संसारमा जति दबाई बने पनि, तपाईँलाई आउँछ त?
आउँदैन।
आउँदैन। अमन्त्रम अक्षरो नास्ति नास्ति न औषधम मूलम, औषधि नहुने वनस्पति पनि हुँदैन। अयोग्य पुरुषो नास्ति भनेको योग्यता नभएको आत्मै हुँदैन। मान्छे भनेको केही न केही योग्यता हुन्छ कि।
हुन्छ,
तर योजकस्तत्र दुर्लभ, अक्षरबाट मन्त्र बनाउने, वनस्पतिबाट दबाई बनाउने र तपाईँको क्षमता अनुसार तपाईँलाई चाहिँ नेतृत्व गर्ने योजक नायक चाहिँ दुर्लभ हुन्छ अरे क्या। त्यो प्रधानमन्त्री वा पार्टी अध्यक्ष वा देशको लिडर भनेको चाहिँ योजक हुनुपर्छ, संयोजक हुनुपर्छ। संयोजन गर्ने क्यारेक्टर चाहिँ बालेनमा छ जस्तो मलाई लाग्दैन। ऊ आफू आफू राम्रोसँग काम गर्ला एउटा व्यक्ति, त्यो भनेको त एउटा कर्मचारीले गर्ने काम हो, इमान्दारीपूर्वक आफ्नो काम गर्ने। जस्तो लिडर भनेको त सर्वपक्षसँग समन्वय गरेर सबैको मनमुटुमा बसेर राज गर्नुपर्छ, विरोधीकोमा पनि राज गर्नुपर्छ।
विरोधीलाई पनि राज गर्न सक्नुपर्छ। तर एउटा कुरा अहिले पछिल्लो समयमा एक दुईटा कुराहरू आक्कल झुक्कल आउन थालेका छन्। सिंहदरबारभित्रै आफ्ना सांसदहरूलाई कालै ड्रेसमा बालेन शाहले लगाएर होम गराउनेदेखि लिएर विभिन्न काम धार्मिक कुराहरूमा पनि उहाँ अगाडि बढ्नु भएको भन्ने कुराहरू छन्। तन्त्र मन्त्रदेखि लिएर विविध कुराहरूमा अगाडि बढेका कुराहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो कि अब कालो तमोगुणी, जस्तो अब तपाईँले तान्त्रिक साधना बढी गर्नुभयो भने त्यसलाई तमोगुण मान्छ वैदिक हिसाबले। हामी वैदिक साधनामा तमोगुणको खासै प्रयोग हुँदैन। अब समाज तमोगुणी भावनाले तमोगुणी ऊर्जालाई तमोगुणी ऊर्जाले काटौँ, भैरव जगाउँ, काली जगाउँ, अब भूत प्रेत पिशाच जगाउँ, त्यस्तै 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 गरौँ भन्ने उहाँको आशय हो भने पनि ठिकै हो।
हो, भैरवमा अस्ति काली भैरवमा गएर पूजा पनि गर्नुभयो।
किनभने अहिले कलियुगमा दुष्टै दुष्ट छन्। अब आइरनले आइरनलाई काट्छ भने जस्तो तमोगुणले तमोगुणीलाई काट्ने हो नि त। हामी चाहिँ सतोगुणी साधनाको वकालत गर्छौँ। कसैले म तमोगुणै साधना गर्छु भन्छ भने नि उसको खुसीको कुरा हो।
भनेपछि केही न केही रूपमा तान्त्रिक रूपमा अथवा धार्मिक कुराहरूमा त उहाँ अगाडि देखिनुभयो नि त बालेन शाह त
अनि यस्तो पूजापाठ गर्दैमा, कुनै कामना राखेर अनुष्ठान गर्दैमा मान्छे धार्मिक हुँदैन नि। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव। व्यक्ति वा वस्तुको त तमोगुण पनि छ, रजोगुण पनि छ, सतोगुण पनि छ।
छ।
त्यो तिनटै गुणको योजकस्तत्र दुर्लभ। फेरि तिनटै गुणको नेतृत्व गर्न सक्ने, समान रूपमा सबैलाई त्यो भाव दिन सक्ने लिडर खोज्या हो नि नेपाली समाजले। न नेपाली समाज बीपीसँग खुसी भयो, न महेन्द्रसँग खुसी भयो, न जङ्गबहादुरसँग खुसी भयो, न के अरे मदन भण्डारी, न मनमोहन, न अब केपी ओली, न अब कस्तो खराब चरित्र छ नेपाली चरित्र भने बालेनलाई यो सुझाव हो, कोही समर्थकले हेर्नुहुन्छ भने सुनाइदिनु होला।
मदन भण्डारीसँग
5 वर्ष अगाडि केपी बा, नेपालको सबैभन्दा देशभक्त नेता, होइन सबभन्दा देशभक्त नेता, अब नेपालको नक्सा परिवर्तन गर्ने, फेरि ऐतिहासिक रूपमा फेरि हेर्नुहोस् है केपी ओलीको पृथ्वीनारायण शाह, जङ्गबहादुर, केपी ओली, यो तिनवटाको इतिहास चाहिँ कसरी बनिएको छ भने नेपालको नक्सा परिवर्तन गर्ने यी तिनजना मात्र हो इतिहासमा, तिनजना मात्र हो।
केपी बा, I love you KP बा। यो तिनजना मात्रै हुन्,
पृथ्वीनारायण शाहले एकीकरण गरेर नक्सा परिवर्तन गरे, पछि जङ्गबहादुरले अङ्ग्रेजलाई रिझाएर कैलाली कञ्चनपुर बाँके बर्दिया थपे, त्यसले नक्सा परिवर्तन भयो।
चारवटा जिल्ला फिर्ता ल्याए।
अब यो चुच्चे नक्सा थपेर केपी ओलीको पाला आउनु भयो भने तिनजना हुन् के नेपाल।
तिनजना, ओके।
त्यो विशाल इतिहास त बन्यो होइन, तर कस्तो थियो क्रेज होइन। नेकपा भन्दा केपी ओली प्रचण्ड भने त नेपालका त यही बालेन र रवि जस्तै हाई हाई त थियो नि। हिजो प्रचण्ड र बाबुराम थियो, पछि प्रचण्ड र केपी ओली भए, आज बालेन र रवि भए, भोलि फेरि 5 वर्ष 10 वर्षपछि अर्को खोज्छ क्या नेपाली समाजले। अब बिचमा काङ्ग्रेसमा विश्वप्रकाश र गगन आए। हरेक दलमा हरेक समूहमा त्यस्तो पात्रहरू खोज्छ भनेको नेपाली समाजै अस्थिर क्यारेक्टरको छ। हिजो केपी ओलीलाई केपी बा I love you भन्नेले केपी ओली मुर्दाबाद भनेर उसको सत्तो सराप गरेर बैठा छ भने भोलि बालेन र रविलाई सबैभन्दा बढी सराप्दैनन् भन्ने त छैन।
उनीहरूकै कार्यकर्ताले सराप छन्।
जस्तो जस्तो होइन एमालेकाले सराप्न सुरु गरिहाले, सुकुम्बासी सबैले सराप्ने भइहाले, सुकुम्बासी बस्ती बस्ती जति होइन।
ओहो,
अब यो त थपिँदै जान्छ नि त। अस्तिमा बारा कि कहाँ चाहिँ रासोपाकै सांसदलाई लखेटे भनेर हिजो होइन, हिजो त्यसरी आइरहेको थियो भनेपछि यो त उचाइमा पुग्नलाई पो हिजो फाइफुटी लाग्यो त।
हिजो मात्रै। ओहो,
उचाइमा पुगेपछि आउने वज्रहरू त सबैको लागि उही त हो नि। हिजो राजाको विरुद्ध गरे होइन, राजालाई बदनाम गरे, यसै गरी स्टेप बाई नेतृत्वलाई बदनाम गर्ने शक्ति चाहिँ नेपालमा ठुलो छ। अहिले पनि के बुझ्नुपर्छ भने 99% भोट ल्याएर जितेको होइन। धेरै पार्टीहरू धेरैतिर बाँडिए, एउटा पार्टीमा अलिकति बढी मान्छे सङ्गठित हुँदा भोट बढी दियो। 50% मान्छे त अहिले पनि विरोधी छन् नि, रासोपा विरोधी पनि छन् नि आम जनतामा। अनि 50% मान्छे चाहिँ 51 बन्न समय लाग्दैन क्या।
बिच्काउँदा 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 एक ठाउँमा आइपुग्छन् र सबै एउटै मोर्चाबन्दीमा लड्न आयो भने फेरि सम्हाल्न सकिँदैन।
एक ठाउँमा आइपुग्छन्।
किन 2 लाख मान्छे रोडमा आएपछि त न आर्मी न पुलिस देख्यो त कसैको के काम लाग्दो रहन्छ। भनेपछि त्यो कुरो हेक्कामा राखेर काम गर्नु पऱ्यो। र मलाई जहाँसम्म लाग्छ अहिले कति भयो बालेन शाह
आज 45-50 दिन त्यस्तै पुग्न लाग्यो।
50 दिन भयो होइन, 100 दिनपछि त्यो पुरानै पारामा सुरु भइहाल्छ।
100 दिनपछि पुरानै पारामा हुन्छ। 100 दिन पनि
सिक्दा सिक्दै त्यो फसिन्छ क्या।
सिक्दा सिक्दै
नयाँ मान्छेलाई त त्यो राज्य संरचना भने त जालो हो, त्यो जालोमा एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ, इन्डियाले एक थोक भन्छ, चाइनाले एक थोक भन्छ, अमेरिकाले एक थोक भन्छ, रसियाले एउटा भन्छ, त्यो भन्दै जान्छ।
जालो।
नेपालका अनेक जात जातिका भूगोलका होइन क्षेत्रका समस्याहरू आउँछन्, अनि पैसो छैन, अनि तलब खुवाउन पुग्दैन आफ्नो देशको कमाइले, अनि एउटा विदेशीसँग माग्नुपर्छ, त्यसले गुलामी गरेपछि उसले पनि केही शर्त राख्छ, अनि त्यस्तै चक्कर फस्दै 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 जाँदा सहयोग गर्छु भनेर गएको मान्छे 32 नम्बर ल्याउन पनि आछु आछु पर्छ क्या,
त्यो चाहिँ हुन्छ नै।
त्यो त जसलाई नि हुन्छ।
त्यो हुनुको मुख्य कारण चाहिँ अघि तपाईँले भन्नुभएको थियो 72को संविधानको पनि कुराकानी गर्नुभएको थियो। अहिले त हामी फेरि 72कै संविधानमा टेकेर हामी चलिरहेका छौँ। 72कै संविधानको कारणले गर्दा बालेन शाह फस्दैछन् कि अथवा के गरेर फस्दैछन् भन्नुहोस् त?
अनि 72 सालको संविधानमा पनि संशोधन गर्नुपर्ने र संयन्त्र बनाउनु पर्ने धेरै कुरा छन्। त्यसमा नेकपाले हिम्मत गरेन। नेकपाले 50 वर्ष राज गर्थ्यो, राष्ट्रपति आफ्नै, प्रधानमन्त्री आफ्नै, सभामुख आफ्नै, संसदमा बहुमत आफ्नै भएको बेलामा पनि उसले झ्यामझुम संविधान संशोधन गरेर एउटा सिस्टम बनाएर पेले भए 50 वर्ष लिड गर्थ्यो। हामीले भने पनि थियौँ त्यतिखेर। पारा सुध्रियो र यिनीहरूले जुन घोषणापत्रमा राखेको थिए नि, एमाले र माओवादीले घोषणापत्रमा राखेका कुरा चाहिँ आफ्नो नेकपाको बहुमत भएको बेलामा ड्याङ्का ड्याङ ठोक्या भए आदि समाज उनीहरूसँग हुन्थ्यो, पेले पेले जान्थ्यो। त्यो रिस्क गरेनन्। अब यिनीहरूले कतिको रिस्क लिन्छन् भन्ने कुरा हो कि संविधान संशोधन गरेर सिस्टम बनाउनु पर्यो, पद्धति क्या, पद्धतिमै खराब छ। पद्धतिको व्याख्या गर्दा समय लामो जान्छ, पद्धति नै खराब छ, त्यो पद्धति सिस्टम बनाउनु पर्यो। अब अलिअलि सिम्टम जस्तो अस्ति कति अध्यादेश ल्याएर कति सय राजनीतिक नियुक्ति खारेज गरे नि, राजनीतिक नियुक्ति त खारेज गरे, तर अब आउने मान्छे ठिक आउँछन् भन्ने विश्वास चाहिँ के त, आधार के त?
ओहो।
जस्तो काङ्ग्रेस कम्युनिस्टले नियुक्त गरेका भन्दा नि खतरनाक एजेन्टहरू चाहिँ आएर अब त्यो 1500 मान्छेले ठाउँ लिए भने राज्य कहाँ पुग्छ?
ध्वस्त हुन सक्छ, फेरि ध्वस्त पनि हुन सक्छ, बन्न पनि सक्छ।
चान्स छ नि त, होइन? त्यो त राम्रो मान्छे आयो नि भन्छ, केही नराम्रो मान्छे परे र अब शक्ति केन्द्रहरूले प्लानिङै गरेर त्यसरी मान्छे छिरायो भने 1500 मान्छे काङ्ग्रेस कम्युनिस्टका हटे भनेर खुसी हुने एउटा जमात छ, तर त्यो जमातले के सोचेको छैन भने अब आउने मान्छे कस्तो आउँछ भन्ने त थाहा छैन नि। अहिलेका सांसद थाहा नभए जस्तै राजसभाबाट आएका सांसदको बारेमा समाजलाई थाहा छैन नि त, चिनेकै छैन, बुझेकै छैन, कहाँ हो के हो, त्यो बुझ्दा बुझ्दै 5 वर्ष बित्छ क्या। भनेपछि त्यसै गरी यो राज्य सञ्चालन चाहिँ यति हल्का बनाइयो, यो माओवादी आन्दोलनपछि सुरु भयो भनेको 46 सालपछि नै सुरु भयो। लन्जु फन्जुहरूलाई राज्यका सांसद बनाइदिने, मन्त्री बनाइदिने, राज्यको ठुल्ठुलो ठाउँमा लगेर राखिदिने जुन खेल भयो नि, त्यसले चाहिँ राज्य असफल राष्ट्रतिर गयो क्या। जस्तो यिनीहरूले अधिकारको नाममा जति अराजकता मचाए काङ्ग्रेस र कम्युनिस्टले, करारमा त्यस्तै मान्छेहरू राखे कार्यकर्ता, जताततै भर्ती केन्द्र बनाए, अनि देश बन्यो त।
बनेन।
देश असफल त यिनीहरूको कारणले भयो नि, काङ्ग्रेस कम्युनिस्टको कारणले। त्यही बाटोमा रासोपा जाँदैन भन्ने कुरो कसरी तपाईँले जिम्मा लिन सक्नुहुन्छ र आजै? अबको 6 महिना वर्ष दिन जस्तो एक दुईवटा बजेट जस्तो अहिले बनेको बजेट कस्तो आउँछ अनि त्यो बजेट कार्यान्वयन कसरी हुन्छ एक वर्षमा, अबको 1-1.5 वर्षपछि बस्नुहोस् न, हामीले इस्यु दिइहाल्छौँ नि, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भनेर
एकपछि अर्को इस्युहरू त आउँछन्।
आइहाल्छ।
तपाईँले संविधान संशोधनका विषयमा पनि तपाईँले आफ्नो राय सल्लाह सुझाव दिनुभएको थियो, के दिनुभयो,
हामीले धार्मिक क्षेत्रका कुराहरू दिएका छौँ, हाम्रो धार्मिक सम्मेलनले पास गरेका कुराहरू छौँ।
के के दिनुभएको छ?
सनातन हिन्दू राष्ट्र बनाऊ, यो मठ मन्दिरको वरिपरि 1-2 किलोमिटर चाहिँ रक्सी मासु दुनियाँदारी यो जुन विकृति छ त्यसलाई हटाऊ। अनि लुम्बिनी, अब यही अर्को एउटा तपाईँले सम्झाउनु भयो, पशुपति विकास कोषमा अब कस्तो मान्छे ल्याएर राख्छ, त्यहीँबाट काङ्ग्रेस कम्युनिस्टको चरित्र र रासोपाको चरित्र छुटिन्छ क्या। काङ्ग्रेस कम्युनिस्टले जहिले पनि पशुपति विकास कोषमा चाहिँ कि कमिसन दिने, कि चुनाव खर्च दिने, कि सहयोग दिने, वा त्यस्तै त्यस्तै विभिन्न, कि कहिले क्रिस्चियनका मान्छे घुसाइदिने, कि पशुपति विरोधी, कि त्यो शैव परम्पराभन्दा बाहिरका त्यस्ता मान्छेहरू पटक पटक ल्याइरहे, त्यहाँको जे गरे नि त्यहाँ विवाद भइरह्यो।
पशुपति र कि क्रिस्चियनको वकालत गर्ने?
अब धार्मिक क्षेत्रकै गुरुलाई ल्याएर पशुपतिमा राख्यो भने त हामीले मान्न पऱ्यो नि, है यिनीहरूले हस्तक्षेप गरेनन् भन्ने मान्न पऱ्यो। लुम्बिनीमा को राख्छ? लुम्बिनीमा हिन्दू विरोधी त्यो थेरवादी बुद्धिस्ट ल्याएर राख्छ कि समग्र ओमकार परिवार एक हौँ भन्ने खालको बुद्धिस्ट ल्याएर राख्छ? त्यो हेरिन्छ नि त, हेर्न पाइन्छ नि त।
त्यो हेर्न बाँकी छ।
अब यो तत्काल नियुक्ति आउँछ नि, सुरु हुन्छ नि, मान्छे यस्तै हो। त्यो कुरा हामीले भनेका छौँ। त्यो कुरा हामीले के माग गरेका छौँ भने धार्मिक क्षेत्रमा गैर धार्मिक मान्छे नियुक्ति बन्द गर।
कि त चर्चमा पनि तिमीले मान्छे नियुक्ति गर, मुस्लिमको मस्जिदमा पनि तिमीले मान्छे नियुक्ति गर, होइन भने मठ मन्दिर तिमीले मान्छे नियुक्ति नगर, त्यो धार्मिक क्षेत्रलाई जिम्मा लाऊ।
त्यो चाहिँ धार्मिक क्षेत्रलाई नै जिम्मा लाऊ, दायाँ बायाँ।
मठ मन्दिर निरपेक्ष सरकारले राख्ने नि होइन नि, पशुपतिको जिम्मा हामीलाई लगायो भने हामीले व्यवस्थापन गरिहाल्छौँ।
ए, एउटा कुरा भनिदिनु पऱ्यो यहाँनिर, जस्तै पशुपति विकास कोषमा पनि सरकारले नियुक्ति गर्छ, लुम्बिनीमा पनि सरकारले नियुक्ति गर्छ, जनकपुरमा पनि सरकारले नियुक्ति गर्छ, तर मुस्लिम समुदायको, हिन्दू समुदाय के अरे हाम्रो क्रिस्चियन समुदायको पास्टरहरूमा चाहिँ किन नियुक्ति गर्दैन?
जनकपुरमा गर्दैन।
किन?
त्यही हो चलखेल भनेको, त्यही हो नि। हिन्दूलाई राज्यले नियन्त्रण गरेर कमजोर बनाउँदै लाने अनि विधर्मीहरूलाई बढाउँदै लाने, टोल टोलमा मन्दिर भत्काउँदै जाने, चर्चहरू खोल्दै जाने। अहिले पहाडतिर स्कुलभन्दा बढी चर्च भइसक्यो।
सरकारकै संरक्षण हो
सरकार मार्फतै हो, जसले पैसा दिन्छ त्यसले आफ्नो कुरा नि त लागू गराउँछ नि।
भनेपछि बाहिरबाट कि नेपालभित्रकै शक्तिशाली?
जस्तो भन्न न, धर्म परिवर्तन गर्न नपाउने कानुन छ होइन, अनि आफ्नो परम्परामा बाँच्ने। अब माओवादीको त सांस्कृतिक जनयुद्धै हो नि त, आफ्नो पहिचानको लागि लडेका नि त। अनि अहिले जति मान्छेहरू क्रिस्चियन भएको छन् त्यो क्रिस्चियन पहिचान चाहिँ नेपालीको हो त।
होइन,
धर्म परिवर्तन जति लाखको भयो यो बिचमा, त्यो धर्म परिवर्तन भयो नि त, कसैले कसैले गर्यो नि त, अनि खै त त्यो दण्डनीय भयो त।
दण्डनीय नै भयो हो। यो यसलाई रोक्न चाहिँ के गर्नुपर्छ? तपाईँहरूले यो अस्ति सुझावमा यी कुराहरू दिनुभयो कि भएन त?
त्यही त त्यो दिएका छौँ हामीले, त्यो धार्मिक क्षेत्रबाट दिने सुझावमा दिएका छौँ, धेरै कुराहरू दिएका छौँ, 10-11वटा मुद्दै दिएका छौँ। ती सबै कुरा गर्ला नगर्ला सदस्य सचिवले चाहिँ के अरे अब सकेको, अब हामीले समेट्न मिल्ने कुराहरू समेट्छौँ भन्नुभएको छ। त्यो भने त अब राजनीतिक भाषा हो, सबै कतिको आउँछ। र जुन जुन विषय समेट्नुहुन्छ धन्यवाद भन्छौँ, जुन जुन विषय समेट्नुहुन्न त्यो विषयलाई लिएर फेरि आन्दोलन त रहिरहन्छ रहिरहन्छ।
तपाईँहरूको आन्दोलन चाहिँ गर्नुहुन्छ?
जस्तो मैले तपाईँलाई फेरि पनि भन्छु, धर्म परिवर्तन नगराउने कानुन भएको ठाउँमा धर्म परिवर्तन भयो भने चाहिँ कोही न कोही अपराधी छ नि त।
छ।
त्यो अपराधीलाई कारवाही गर्ने त्यो संविधानले त्यो कानुन निर्माण गर्दैन भने त पद्धति नै ठिक छैन नि त। भनेपछि त्यो पद्धति ठिक नभएको संविधान खारेज गरेर नयाँ संविधान लेखे भइगयो नि। दुई तिहाई छँदैछ, नयाँ संविधान लेखे हुँदैन।
सक्छन्?
सक्नु पऱ्यो, नसके तिमीहरू पनि पुरानो जस्तै हो, निरपेक्षवादी काङ्ग्रेस कम्युनिस्टकै भाइपार्टी हो भनेर हामीले विरोध गरिहाल्छौँ नि।
विरोध गर्नुहुन्छ। एउटा कुरा यहाँ नजिक मैले बुझ्न खोजेको र तपाईँसँग जिज्ञासा राख्न खोजेको, बालेन शाहका एकदमै नजिकका प्रिय व्यक्ति कुमार बेनको फेसबुकमा चाहिँ फेसबुकको एउटा वाल फोटो छ। उहाँले फेसबुकको वाल फोटोमा के राख्नु भएको छ भने राजा महेन्द्रको 1 रुपियाँको नोट राख्नु भएको छ। त्यसको अर्थ के होला भन्नुहोस् त?
अनि यस्तो कि अब हिजो काङ्ग्रेस कम्युनिस्टको विरुद्धमा लाग्दा धेरै राजा मान्नेहरू, हिन्दू मान्नेहरू मिश्रित रूपमा हामी फुटेर बसेका थियौँ। त्यो बेलामा हालेका पोस्टहरू, त्यो बेला हालेका फोटाहरूले के अर्थ राख्छ र, होइन?
किन अहिले त उहाँहरू पावरमा आउनु भएको छ नि त। अहिले चाहिँ राजनीतिक सल्लाहकारदेखि लिएर बालेन शाहलाई कतातिर लाने, बालेन शाहलाई सफल बनाउने कि असफल बनाउने भन्ने कुरा त कुमार बेनको हातमा छ नि त।
त्यो पनि सुन, त्यो पनि त मिडियाले भनिदिने नै हो। कुमार बेनले भने होइन, बालेनले भने होइन, अरूले भनिदिने हो। यो त यस्तै हो, यहाँ हुन्छ नि त। हिजो यही मिडिया र यही समाज होइन, के अरे प्रचण्ड भनेको चाहिँ राजा ज्ञानेन्द्रै हुन् भनेर हल्ला थियो नि। यस्ता यी अब आधिकारिक कुरा होइनन्, चलेका हल्ला हुन् होइन। अब बाँकी रह्यो रासोपाभित्र राजाको विरोधी हुनुपर्ने, हिन्दूको विरोधी हुनुपर्ने मान्छेहरू खासै कारण छैन। उनीहरूले नेपालको असली पहिचानको नेतृत्व गर्ने पनि हिन्दुत्वै हो, नेपालको पहिचान। हिन्दुत्वभित्र समग्र ओमकार परिवार आउँछ। अब हिन्दू समाजले बरु हिन्दुत्व के हो बुझाउन सकेका छैन। जस्तो उदाहरणको लागि कति गुरुहरूले, कति लेखकहरूले, कतिले लेखा देख्छु कि म, हिन्दू किराँत बुद्धिस्ट लेख्छन् के, त्यो भनेको हिन्दुत्व नि नबुझ्या हो। हिन्दू भनेपछि किराँत पनि हो, बुद्धिस्ट पनि हो, शैव पनि हो, वैष्णव पनि हो, नाथ पनि हो, नानक पनि हो, महावीर पनि हो, सबै हो। तर बुद्धिस्ट, किराँत, शैव, वैष्णव, नाथ के अरे नाथ अनि के अरे जैन, सिख भनिन्छ भने त्यो परम्पराको हिसाबले भन्यो भन्ने बुझिन्छ। तर समग्र ओमकार परिवारलाई कहिले हामीले आर्य भन्यौँ, कहिले हामीले सनातन भन्यौँ, कहिले हामीले हिन्दू भन्यौँ, यो त यी नाम हुन् नि। भनेको बुद्धिस्टको एउटा मन्दिर छ, ग्रन्थ छ, समुदाय छ। हिन्दूको कुन मन्दिर छ, कुन मूर्ति छ, कुन देवताको नाम हिन्दू हो, कुन ग्रन्थको नाम हिन्दू हो? त्यो त समग्र धार्मिक ओमकार परिवारलाई, पूर्वीय दर्शन मान्नेलाई सनातन हिन्दू भने हो नि त। भनेको सनातन हिन्दुत्व नै असली पहिचान हो 125 थरी नेपालीको। त्यो कुरोलाई रासोपाले नेतृत्व नगर्न पनि कुनै कारण छैन। गर्दैन भने त्यो जतिसुकै विकास प्रेमी भए पनि रावणको लङ्का जस्तो हुन्छ, त्यो हामीलाई स्वीकार्य छैन। किनभने आफ्नो पिता पुर्खाको धर्म संस्कृति र परम्पराको विरुद्धमा जो मान्छे लाग्छ नि, त्यो राष्ट्रघाती जतिखेर नै हुनसक्छ।
ऊ के का लागि बाँच्छ त?
आफ्नो
आफ्नो स्वार्थको लागि त जो पनि बाँच्छ नि।
पुर्खाको विरुद्धमा जो लाग्छ त्यो चाहिँ
आफ्नो पिता पुर्खाको पहिचानको विरुद्धमा जो मान्छे लाग्छ त्यो मान्छे जतिखेर पनि राष्ट्रघाती हुनसक्छ, किनभने आफ्नो स्वार्थको लागि धर्म छोड्ने मान्छेले आफ्नो स्वार्थको लागि देश पनि छोड्छ कि होइन।
छोड्छ।
आफ्नो स्वार्थको लागि उसले पदमा बसिरहनको लागि जोसँग जे पनि सम्झौता गरिदिन सक्छ, त्यस्ता मान्छेलाई विश्वास गर्न सकिँदैन।
भनेपछि उनीहरूले हिन्दू राष्ट्रको विषयलाई नै गहन बनाएको खण्डमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, यदि बनाउनु भएन भने तपाईँहरूको विरोध रहन्छ।
धार्मिक क्षेत्रको विरोध मात्र होइन, तामा तुलसी लिएर हामी सराप्न पनि थाल्छौँ। अहिले सराप्न सुरु भएको छैन, हामीले पुरानालाई सराप्दा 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 बल्ल बल्ल विस्थापित भए।
तपाईँहरूले सरापेकै कारणले गर्दा विस्थापित भयो र
त्यो त मैले भने छु नि, निरपेक्ष संविधान, त्यो अन्तरिम संविधान लागेदेखि नेपालका साधु सन्तको कुल पितृको काङ्ग्रेस कम्युनिस्टलाई सराप छ।
सराप छ, किन सराप्नु भयो?
अनि आफ्नै कुलद्रोही, पितृद्रोही, धर्मद्रोही, इतिहासद्रोही, पहिचानद्रोही, विदेशीको गुलामी गरेर सामान्य त्यो कति 60-70 वर्ष मासुको पिण्ड यो धरतीमा बस्ने हो, एक दिन मरेर जाने हो। त्यो लन्ठुहरूले नेपालको इतिहासै बिगारिदिए, सामाजिक बनोटै बिगारिदिए, संरचनै बिगारिदिए, हामीलाई संसारको सबैभन्दा गरिब राष्ट्र बनाइदिए, तीनचोटि नेपाल बन्ने पैसा भ्रष्टाचार गरेर सक्दिए, ऋणै ऋणमा फसाइदिए, हाम्रा छोरा नातिलाई विदेशीको नोकर हुनुपर्ने बाध्यता बनाए। त्यस्तो कुलङ्गार समुदायलाई नसरापेर कसलाई सराप्ने त?
त्यसका मुख्य दोषी चाहिँ को हुन्?
सबै हुन् जसले त्यो काङ्ग्रेस कम्युनिस्टलाई भोट हाले, जसले काङ्ग्रेस कम्युनिस्टको ओडादेखि केन्द्रसम्म नेतृत्व गरे, ती सबै हुन्।
काङ्ग्रेस कम्युनिस्टका कारणले गर्दा आज यो देश यहाँ आइपुग्यो। ओके, खैर, यो कमजोर भएको बेलामा त जसले पनि लखेट्दा रहेछन्। यो एमाले भित्रको विवाद अलिकति तपाईँसँग कुराकानी गर्न मन लाग्यो। तपाईँहरूले त सराप्या सरापे भएर त एमाले कम्युनिस्टहरूलाई भित्तामै पुर्याउनु भयो, ओलीलाई सराप्ने तपाईँ पनि होला सायद चाहिँ। आज पार्टीभित्रकै व्यक्तिहरूले सरापेर त बिचरालाई घर न घाटको बनाउने भएर के हो खास चाहिँ?
तर यस्तो क्या, ओलीलाई विचार विरोधी भएको कारणले हामीले समर्थन गरेनौँ, किन उहाँ चाहिँ अब हिन्दू धर्म नि होइन भन्दैन कहिले। अब शपथ खाने बेला, ईश्वरको कसम खाने बेलामा ईश्वरको नाममा शपथै नखाने, त्यस्ता नौटङ्की त्यो पर्दैन भनेको त देशभरि थाहै छ होइन। त्यस्ता अनेक नौटङ्की गरे हुनाले उहाँले शराब खानुभयो, के के भयो, आफ्नो ठाउँमा भयो। तर विरोधीमा पनि भएमध्येको उत्कृष्ट को भन्ने हुन्छ नि त। विरोधीमा पनि कम्युनिस्ट खेमामा चाहिँ त्यही केपी ओली नै हो कि नेता,
कम्युनिस्ट खेमामा के पेल्ने हो?
अरू लन्ठ्याङ मन्ठ्याङले गफ नदिए हुन्छ
किन? के आधार के?
होइन। उसमा जस्तो आफ्नो विचारमा त्यो नास्तिक दर्शनमा ऊ प्रतिबद्ध मान्छे हो नि,
प्रतिबद्ध मान्छे हो।
प्रतिबद्ध मान्छे हो। जस्तो चाइनाका परेड हेर्नुको जवाफ पनि त हो नि केपी ओलीलाई विस्थापित गर्नुको खास उद्देश्य, त्यो त बुझिन्छ नि।
चाइनाको परेड हेरे बापत नै आज
को पुरस्कार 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 हो नि त।
ओलीलाई पुरस्कार हो। ओलीको हालत के हुन्छ अब
केही न केही ओलीले पाउनु बाँकी के छ अब? हालत त जनता खराब हुन्छ नि। ओली पटक पटक प्रधानमन्त्री भएको, त्यत्रो पार्टीको पटक पटक ऊ भएको, अब बिरामी मान्छे, अब उहाँको अध्यक्ष पद गयो भने उहाँको के जान्छ?
अध्यक्ष भएको?
उहाँको बिग्रिने अब केही पनि छैन नि। बिग्रिने त नेपाली जनताको हो नि, जसले राष्ट्रियता बुझ्दैनन्, स्वाभिमान बुझ्दैनन्, नेता को सही को गलत छान्दैनन्, लहरको भरमा पक्ष र विपक्ष लिन्छन्, सूचना सही लिँदैनन्। त्यस्ता मान्छे भएको देशमा केपी ओलीको के बिग्रिन्छ र अब?
ए भनेपछि तपाईँ हामीले बुझ्ने कुरा भनेको केपी ओली अध्यक्ष पदबाट जाँदैमा उनले केही पनि बिग्रिँदैन, उनको केही पनि बिग्रिया पनि छैन, बिग्रिनेवाला पनि छैन।
के प्रब्लम?
उनले शासन गरे बापत, चार चार पटक प्रधानमन्त्री बने बापत, तीन पटक नेकपा एमालेको अध्यक्ष बने बापत जनताले दुःख पाउने हुन्। त्यसो भए
त्यही त, जे हुन्छ जनतालाई हुन्छ नि। अब बुढा मान्छे 80-85 गरेका बिरामी मान्छेहरू त बिस्तारै मर्दै जान्छन्, अनि उनीहरू मर्दै जान्छन्, अनि दुःख पाउनु त छोरा नाति पनाति हाम्रो पुस्ताले हो नि त। जे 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 हुनु त भइसक्यो।
तपाईँले
केपी ओली मार्फत जजलाई जे जे गर्थ्यो गराइसके, शेरबहादुर मार्फत जजलाई जे जे गराउँथ्यो गराइसके, प्रचण्ड मार्फत जजलाई जे जे गराउँथ्यो गराइसके, अब रवि बालन मार्फत जजलाई जे जे गराउनु छ त्यो गराउने हो कि
भनेपछि उनीहरूले जस्तै उनीहरू पनि अहिले पनि फेरि केपी शर्मा ओली पद छाड्न जसरी मानिराख्नु भएको छैन नि, उहाँलाई चाहिँ उहाँका
होइन। छोडे नि बसे नि के हुन्छ भने अब 5 वर्षमा धेरै पानी बगिसक्छ क्या, फेरि चुनाव हुनलाई फेरि समय लाग्छ होइन।
5 वर्षमा धेरै पानी।
कि त तपाईँले 2-4 लाख मान्छे ल्याएर बिचमै विद्रोह गर्नु पर्यो, जसरी केपी ओलीको सरकार हटाइयो त्यसै गरी बालेनको सरकार हटाउनु पर्यो। अब बालेनहरूको अपरिपक्व गतिविधि हुँदै गयो भने त्यो जनविद्रोह नि हुन त बेर लाग्दैन नेपालमा, यहाँ असम्भव त केही छैन। तर त्यो भए पनि, त्यो भएर बालेन हटे पनि, केपी ओली सक्रिय भए पनि नभए पनि अब केही हुनेवाला छैन।
तर गुरु एउटा कुरा यहाँ नजिक मलाई एकजना विशिष्ट व्यक्तिले भन्नुभएको कुरा हो यो चाहिँ, नेकपा एमाले 24 गते जुन विद्रोह भयो, सिंहदरबार जल्नेदेखि लिएर नेताहरूका घरहरू जसरी जले, ठ्याक्कै त्यही मोडलको आन्दोलनको तयारी गरिरहेको छ, केपी शर्मा ओलीले त्यो आन्दोलनको तयारी गरिरहेका छन् भन्ने कुराहरू पनि बाहिर आएका छन्। ओलीले गराउन सक्ला?
होइन, त्यस्तो मोडल त दुर्गा प्रसाईले नि आन्दोलनको तयारी गर्नुभएको थियो, भएन। राप्रपाले नि गर्नु खोजेको थियो, भएन। भोलि केपी ओलीले नि कोसिस गर्ला, नहोला। भोलि काङ्ग्रेसले गर्ला, नहोला। त्यो त कोसिस त राजनीतिमा आजीवन लडाइँ हुन्छ, किन बहुदलीय व्यवस्था भनेकै लड्ने व्यवस्था भने हो। किन बहुदल तपाईँ एउटा पक्षको विरोधी अर्को पक्ष आफै निर्वाचन आयोगले दर्ता गरेर तयार पार्छ त, अनि विरोधी नभएको त पोलिटिक्सै नहुने भयो। कि त सबै दल खारेज गर्नु पर्यो, दलविहीन प्रतिस्पर्धा भयो भने व्यक्ति मात्र उठ्ने हो, व्यक्तिले मात्र लड्छ। पञ्चायतमा त्यो थियो, पञ्चायतमा चाहिँ दल बनाउन पाइँदैन थियो, व्यक्ति उठ्न पाइन्थ्यो, व्यक्तिले आफ्नो प्रचारको लागि अर्काको विरोध गर्न पाउँथ्यो, त्यो चाहिँ सङ्गठित अपराधमा जाँदैन थियो। अब दलीय राजनीति भनेकै विरोधी पाल्ने व्यवस्था हो, होइन?
भनेपछि नेपालमा दलीय राजनीतिको आवश्यकता छैन अथवा यो गर्नु नेपालको हितका निम्ति छैन।
अब पुष्टि कहाँ भएको छ त? महेन्द्रले भनेको कुरा त पुष्टि भइसक्यो नि। दलहरूले नेपाललाई खोक्रो बनाउँछन् भने त 46 सालदेखि अहिलेसम्म खोक्रो बनाएको त पुष्टि भइसक्यो, होइन? यता राजनीतिक दलमा जस्तो 5-7 लाख मान्छे सङ्गठित छ एमालेमा भन्छ, होइन? काङ्ग्रेसमा 4-5 लाख भन्छन्। ती लाखौँ मान्छे काम नलाग्ने, एउटा स्वतन्त्र उठेको बालेन शाह चाहिँ काम लाग्ने भनेपछि दल कहाँ काम लाग्यो त? अनि
दल खारेज नै गर्नुपर्छ त्यसो भए अब।
के काम लाग्यो त भन्न? एउटा मेयर उठेको त व्यक्ति उठ्यो, पार्टी बनाएर उठ्यो होइन?
हो,
एउटा व्यक्ति चाहिँ समग्र दलमाथि हाबी हुन्छ भने त्यस्ता दल किन बनाउनु?
कता कता महेन्द्रको र बालेनको यहीँ नजिक कुरा मिलेको देखिँदैन। महेन्द्रले भनेका कुरा पनि दलले उ गर्छ, बालेनले पनि त्यस्तै त्यस्तै कुरालाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढिरहेका छन्।
होइन, म अन्दाजमा चाहिँ भन्दिनँ, बालेनसँग मेरो कुरो भएको छैन। कुरो अब मैले भने नि, एक थोक बोलिदिउँ पाप लाग्ला, अर्को थोक बोलौँ झन् पाप लाग्ला। त्यही भएर अब बालेनसँगै कुरो भएर उनको लाइन यो भन्न पाएको भए स्वाद आउँथ्यो। अब अन्दाजमा त्यो फेसबुकै पाराले भविष्यवाणी गरिदिएर म आफ्नो गरिमा आफै घटाउन चाहन्न, होइन? भोलि बालेनले यो अन्तर्वार्ता हेर्दा पनि त होइन कुरो त ठिक गरे त भन्ने त हुनु पऱ्यो नि, होइन? विरोधीले पनि स्वीकार्ने खालको लिडरसिप हो क्या मेरो चाहिँ। म चाहिँ त्यो विरोधीलाई आँखा चिम्लेर विरोध, जस्तो अहिले केपी ओलीसँग हामी आजीवन कहिले नजिक हुन सक्दैनौँ, तर उनको केही पक्षलाई मैले राम्रो भने नि त, होइन? राष्ट्रियताको अडान राम्रो, पार्टीभित्रको अडान राम्रो, होइन? जस्तो केपी ओली थिएनन् भने त एमाले उहिले प्रचण्डले कब्जा गरिसक्थे। प्रचण्डलाई साइजमा राख्ने त नेपालमा काङ्ग्रेस होइन नि त। काङ्ग्रेसले त प्रचण्डलाई बुइमा बोकेर सबै थोक जिम्मा लगायो नि। केपी ओली मात्र हो नि त प्रचण्डलाई साइजमा राख्ने। अति वामपन्थीको धारबाट नेपाललाई बचाएको त केपी ओलीले हो नि। मान्छे अब यस्ता सत्य कुराहरू चाहिँ, प्रमाणित कुराहरू चाहिँ मैले बोलिदिन्छु, त्यो प्रचण्डको अगाडि केपी ओलीको अगाडि भन्न सक्ने कुरा चाहिँ मैले बोलिदिन्छु। अब अन्धधुन्द यो कसरी आफ्नै राजसभाका सांसदले बालेनको क्यारेक्टर यस्तो भन्न सकिरहेन, हामी बाहिरका मान्छेले बालेन यस्तो र उस्तो भन्नु भनेको त्यो ठगी हो कि,
ओके, अन्तिम यो प्रश्नको अन्तिम, त्यसपछि दुई तिनवटा प्रश्न सोध्नेछु, त्यसपछि हाम्रो कार्यक्रम पनि सक्नेछु। नेकपा एमाले 24 गतेको जस्तो विद्रोह गर्न सक्दैन, उसँग कार्यकर्ता भए तापनि उसले त्यो गर्न सक्दैन। त्यसो भए यो ठुलो आन्दोलन हुने तयारी
त्यो भन्नै मिल्दैन। विद्रोह चाहिँ सिक्वेन्स मिल्न पर्ने रहेछ क्या। केपी ओलीलाई नेपालको राजनीतिबाट विस्थापित गर्न चाहने अन्तर्राष्ट्रिय बलिया शक्तिहरू थिए, इरिटेट गरेर राखेको थियो दुनियाँलाई, होइन?
केपी ओलीले
केपी ओलीले, किनभने जवाफ दिने जे कुराको पनि अब जवाफ काट्न नि नसकिने, निर्वाचित मान्छे, प्रजातान्त्रिक पद्धतिबाट प्रधानमन्त्री भएको त्यो छँदै थियो। त्यही बेलामा केही पक्ष त थियो होला नि सोसल साइट बन्द गर्नुपर्छ भन्ने। सोसल साइट हावातालमा बन्द गरे होइन नि, नियमन गर्नलाई बन्द गरे हो नि। नेपालको देशमा नेपाल कुनै विदेशी कम्पनीले काम गर्नलाई नेपाल सरकारको इच्छा अनुसार जनप्रतिनिधिहरूले बनाएको कानुन अनुसार चल्न पनि भन्न पाइएन नि त यो देशमा, होइन?
पाइएन, पाइएन,
सोसल साइटको नियमन चाहिँ राष्ट्रहितमा ठिक हो नि। आज पनि कति साइबर कानुन, साइबर समस्या यति धेरै छ कि अपराधको विषयमा कारवाही गर्न सकिरहेको छैन पुलिसले।
छैन,
कति पैसा अहिले मनी ग्याम्लिङ भइरहेछ, कति मान्छे त्यो अनलाइन फ्रडमा परिरहेछन्। त्यो आवश्यक कानुनहरू बनाएर सोसल साइटलाई पनि राज्यको नियन्त्रणमा राख्ने र कसैले सोसल साइट मार्फतबाट अपराध गर्यो भने कानुनी कारवाही गर्ने बाटोमा हिँड्यो नि त केपी ओली। त्यसको विरुद्ध लाग्ने देशद्रोही हो कि त्यो कानुन बनाउँछु भन्ने चाहिँ देशद्रोही हो त?
बुझ्नुपर्ने यहाँ नजिक
देशको हितमा सोसल साइटहरूलाई नियमन गरेर सञ्चालन गर्छु भन्ने मान्छे देशद्रोही हो कि देशको हितमा विदेशी कम्पनीका एप्सहरू चाहिँ चल्न हुँदैन भन्ने चाहिँ देशद्रोही हो त?
चल्न दिनु, बुझ्नुपर्ने यहाँ नजिक छ,
कस्तो पागलहरूको समाज चाहिँ यहीँ बुझ्नु न। अनि त्यो पागलहरूको जमातमा यहाँ जसले जे गरे पनि सही व्याख्या गरिदिने कसले, किन गरिदिनु, त्यो गरिदिएर के फाइदा? अनि जस्तो अहिले केपी ओलीको पक्षमा कसैले बोल्दैन के फाइदा क्या?
केही पनि फाइदा छ।
सबैलाई थाहा छ केपी ओलीको के गल्ती यो विषयमा छैन भने थाहा छ, होइन? तर कोही पनि केपी ओलीको पक्षमा बोल्दैन, किनभने बलेको आगो ताप्ने, अहिले सरकार अर्कैको छ, भोलि यही सरकारले फसाइदेला, फेरि मुद्दामा लगाइदेला, कता अप्ठ्यारो पर्छ, हामीलाई लिनु न दिनु, केपी ओली बाउपट्टि न आमापट्टि भन्ने खालका मान्छे ठुलो जमात छ क्या। त्यो हिजो प्रचण्डको पालामा पनि त्यही गरे हो। राजा ज्ञानेन्द्रलाई पनि त नै महाराज यसो गर्नुपर्छ भने उचाल्ने त थिए, तर पछि परे बेलामा कोही आयो रोडमा?
कोही पनि आएनन्।
त्यो जस्तो जो मान्छे राजा ज्ञानेन्द्र भएको बेलामा चाहिँ फुलमाला लिएर महाराज जय भन्दै हिँडेका थिए, राजा हटाएको दिन रोडमा सबैजना आउनु पर्दैन?
कोही पनि आएनन्, सीमित व्यक्ति बाहेक कोही पनि।
कमल थापाले राजाको पक्षमा बोल्दाखेरि 30 जना मान्छे पनि थिएनन्। त्यो म उता जाँदै थिएँ कि त्यो बेला भोटाहिटी जाँदै थिएँ, त्यो टिप्पर हुन्छ नि गिटी बोल्ने टिप्परमा हाते माइक लिएर कमल थापाले त्यो रत्न पार्कमा भाषण गरेको मलाई हिजो जस्तो लाग्छ।
कमल थापाले।
बालवाला राजाकै क्याबिनेटमा बस्ने मान्छे पनि रोडमा आएनन्। त्यस्तो पापी समाज हो क्या यो,
स्वार्थी समाज हो।
स्वार्थी समाज।
ओके, अन्तिममा दुईटा प्रश्न सोध्छु। प्रधानमन्त्री जानु पर्थ्यो, प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिन आएका थिए, विजय मिश्रीको पनि अनिश्चित भयो, उनको पनि भिजिट क्यान्सल भयो। अनि हाम्रा परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत जान थालेका थिए, उनको पनि भ्रमण क्यान्सल भयो। तर पार्टी सभापति रवि लामिछाने आउँदो 1 तारिक भारत जाँदैछन् परराष्ट्र मन्त्रालयको निमन्त्रणामा। यसले के खैला बैला देखाउन खोजेको?
अनि यस्तो अब बिना तयारी भर्खर अब के अरे सांसद हुन्छ नि टुङ्गो थिएन, प्रधानमन्त्री हुन्छ हुँदैन पनि टुङ्गो थिएन, अचानक जित्यो, अचानक आइयो, देश कसरी चलाउने, देश कसरी कसरी चलाएको छ, यो सबै कुरो सिस्टम बुझ्नलाई 2-3 वर्ष लाग्छ। आउन नपाई हतार हतार भारत कुद्दा केमा सही गराउँछ टुङ्गो हुन्न होइन। भारतमा गएका प्रधानमन्त्रीहरूले अहिलेसम्म राष्ट्रघातै बढी गरेका छन्। यो अनावश्यक विवादमा नफसौँ भन्ने प्रधानमन्त्रीको लाइन ठिक छ। अब रवि लामिछाने चाहिँ 2 वर्षपछि प्रधानमन्त्रीको विरोध गर्न मिल्छ, अनि बालेनलाई हटाएर आफू प्रधानमन्त्री हुने बाटाहरू के के छन् भनेर उनले राष्ट्रिय अन्तर्राष्ट्रिय मिलाइराखेनन् भने त रवि प्रधानमन्त्री हुने बाटो त सधैँ बन्द हुन्छ। त्यही भएर त्यो हिसाबले जान्ला होला व्यक्तिगत कामको लागि।
ए भनेपछि बालेन शाह तत्काल विदेश भ्रमण नगर्नुको एउटा राज चाहिँ त्यो पनि हो, किन सबै कुरा बुझेर जाँदा ठिक।
बुझ्नु जाने छैन, बुझेको छैन, कहाँ गएर फसाइदिन्छन्, के गर्छन्, किन फस्ने भन्ने हुन्छ नि त।
विदेशीले फसाउँछन् त्यसरी?
किन फसाउने? विदेशीले आफ्नो देशको अनुकूलमा काम गर्छन्, त्यसो गर्दा नेपाल स्वतः फसिरह नि। अहिलेसम्म नेपाल फसेकै त हो नि।
भनेपछि हाम्रा देशका योभन्दा अगाडिका प्रधान
तपाईँ के बुझ्नु भने नेपाल राजनीतिक रूपमा फस्या छ, आर्थिक रूपमा फस्या छ, धार्मिक रूपमा फस्या छ, श्रमिक रूपमा फस्या छ। शिक्षा, रक्षा, अर्थश्रम चाडा हो समाजको फन्डामेन्टल कुरा, चाँडै कुरामा फस्या छ। यसको लागि तपाईँले यही कुरा मात्र गफ गर्ने एउटा अन्तर्वार्ता लिनु लामो हुन्छ कि
होइन, हामी अब यसरी नै गफ गर्नुपर्छ अब चाहिँ।
होइन। जम्मा चाडा कुरा, जस्तो शिक्षामा हामी कसरी फस्यौँ, राजनीतिमा हामी कसरी फस्यौँ होइन। जस्तो नेपालको शिक्षा, राजनीति र यो धार्मिक व्यवस्था बिग्रिनमा इन्डियाको चाहिँ हात छैन होला,
छ
होला नि त।
छ ओहो हो हो।
तर कसरी हो त भन्न सक्नु पऱ्यो नि, कसरी चाहिँ हात छ त भन्न सक्नु पऱ्यो नि। त्यो अध्ययन गरे हुनु पऱ्यो, त्यो विषयमा लागेको हुनु पऱ्यो। अनि त्यो भन्दाखेरि पनि फेरि मनमा लागेको रिस पोख्नु भएन, तथ्यहरूमा आधारमा बोल्नु पऱ्यो। त्यो बोल्यो भने अहिले धेरै लामो हुन्छ।
हुन्छ, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
हस्, जय होस्।